नमस्कार दर्शकवृन्द, दिनभरि समेटेका विविध समाचार सामग्रीका साथ एसकेएम दर्पणको दैनिक बुलेटिनमा यहाँहरूलाई स्वागत छ। अब प्रस्तुत छन् अहिलेसम्मका प्रमुख समाचारहरू। सिक्किम राज्यमा नारीहरू हरेक क्षेत्रमा अघि रहेको सम्माननीय मुख्यमन्त्रीको मन्तव्य। वर्तमान सरकारका सबै कार्यक्रम र योजनाहरू नारी केन्द्रित रहेको मुख्यमन्त्रीले गराउनुभयो जानकारी। एसकेएम नारी शक्तिको तत्वावधानमा विभिन्न सांस्कृतिक कार्यक्रमका साथ राजधानीमा राज्यस्तरीय रक्षाबन्धन पर्व आयोजन। राज्यका 6वटै जिल्लाबाट आएका नारी शक्तिका प्रतिनिधिहरूले सम्माननीय मुख्यमन्त्रीलाई बाँधिदिए रक्षासूत्र। रक्षाबन्धन पर्वको अवसरमा सम्माननीय मुख्यमन्त्रीद्वारा हार्दिक शुभकामना व्यक्त। यो पर्वले भाइचारा र सद्भावको बन्धनलाई मजबुत बनाओस् भन्ने गर्नुभएको छ कामना। छुजाचेन निर्वाचन समष्टिको अगमलोकमा समाजघर उद्घाटन साथै न्यागुर पेमा छोलिङ शेर्पा गुम्पाको भूमि पूजन एवं शिलान्यास कार्यक्रम सम्पन्न। क्षेत्र विधायक एवं मन्त्री पूरन कुमार गुरुङ थिए मुख्य अतिथि। विधायक बेदुसिंह पन्तले गरे तिमी नामपिङमा रहेको प्रणामी मन्दिरको भ्रमण, यहाँ आयोजित अनुष्ठानमा बने सहभागी। अब समाचार विस्तारमा। राजधानी गान्तोकको मनन केन्द्रमा एसकेएम नारी शक्तिको तत्वावधानमा आयोजित राज्य स्तरीय रक्षाबन्धन कार्यक्रमलाई सम्बोधन गर्दै सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङले रक्षाबन्धन जस्तो पवित्र पर्वमा सहभागी बन्न पाउँदा अति नै खुसी लागेको बताउँदै सबैलाई रक्षाबन्धन पर्वको हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्नुभयो। रक्षाबन्धन एक पवित्र पर्व रहेको, जसरी आफ्ना माइतीको सुरक्षाको निम्ति रक्षा सूत्र बाँधेर चेलीहरूले राखी पर्व मनाउँदछन् भने यो पर्व सुरक्षाको पर्व रहेको मन्तव्य व्यक्त गर्नुभयो। वर्तमान सरकारले सबै जातीय परम्परा र संस्कृतिलाई समान रूपमा संरक्षण र सम्वर्धन गर्ने कार्य गरिरहेको मुख्यमन्त्रीले बताउनुभयो। सिक्किमेली समाजलाई एकताको सूत्रमा बाँध्ने यही नै एसकेएम सरकारको पहल रहेको बताउनुभयो। आज स्वतन्त्र रूपमा प्रत्येक जातीय संगठनहरूले आफ्नो पर्व पालन गर्न पाइरहेको बताउँदै यही स्वतन्त्र वातावरणलाई यथावत राख्दै अघि बढ्ने आह्वान गर्नुभयो। यसपालिदेखि रक्षाबन्धन पर्वलाई सामूहिक रूपमा सिक्किमेको पर्व मनाऊ भन्ने उद्देश्यका साथ यो पर्व पालन गरेको बताउनुभयो। रक्षाबन्धन भाइचारा, एकता र सुरक्षाको प्रतीक रहेको बताउँदै चेलीहरूको सकेसम्म सेवा गर्नु यो पर्वको महत्व रहेको उल्लेख गर्नुभयो। वर्तमान सरकारमा सबैभन्दा अधिक योजनाहरू आमा र चेलीहरूसित सम्बन्धित रहेको पनि मुख्यमन्त्रीले बताउनुभयो। आफू आमा चेलीहरूको आशीर्वाद दिन आएको बताउँदै आफूलाई जनताको अझ बढी सेवा गर्ने आशीर्वाद दिन आह्वान गर्नुभयो। जनताको सेवा गर्न पाइरहँ भन्दै जनता खुसी हुनु नै आफू खुसी हुनु रहेको बताउनुभयो। आफैभित्र परिवर्तन भए मात्र नारीमाथि हुने हिंसात्मक घटनाहरू स्वतः हराएर जाने मुख्यमन्त्रीले आफ्नो सम्बोधनमा बताउनुभयो। वर्तमान सरकारले बनाएका जति पनि कार्यक्रम छन् ती सबै नारी केन्द्रित रहेको मुख्यमन्त्रीले बताउनुभयो। आमा सशक्तिकरण योजनाको सुरुवात गरिनेको कारणबारे प्रकाश पार्दै आज आमाहरूले वर्षेनी 40,000 रुपियाँ प्राप्त गरिरहेको जनाउनुभयो। अब दसैँभन्दा अघि 20,000को दोस्रो किस्ती पनि वितरण गरिने मुख्यमन्त्रीले जनाउनुभयो। आमा सहयोग योजना अन्तर्गत ग्यास रिफिलिङ गर्न रकम प्रदान गरिने, बहिनी योजना अन्तर्गत प्रत्येक स्कुल र कलेजहरूमा सेनिटरी नेपकिन उपलब्ध गराउने कार्य भइरहेको तथा पर्यावरणसँग सम्बन्धित शिशु समृद्धि योजना मेरो रुख मेरो सन्ततिको पनि उल्लेख गर्नुभयो। यसैगरी वात्सल्य योजनाको पनि उल्लेख गर्दै सन्तान नहुने दम्पतिहरूका निम्ति यो योजना रहेको र सरकारले आर्थिक सहयोग प्रदान गर्ने गरेको जनाउनुभयो। आज लगभग 500 जति परिवारलाई सहयोग गरेको र 200 भन्दा अधिकले यो योजनाबाट सन्तान प्राप्त गरेको बताउनुभयो। सोही प्रकारले 1 वर्षको मातृत्व र 1 महिनाको पितृत्व बिदाको सुविधा सरकारले प्रदान गरेको बताउनुभयो। यसैगरी ठेका बिगाको काममा नारीहरूलाई टीडीआरमा छुट दिएको जनाउनुभयो। आज सिक्किममा हरेक क्षेत्रमा नारीहरूको सहभागिता रहेको बताउँदै यो सामूहिक रक्षाबन्धनको कार्यक्रम राष्ट्रिय स्तरमा 1 नम्बरको कार्यक्रम रहेको मन्तव्य व्यक्त गर्नुभयो। भर्खरै रेगुलर भएका कर्मचारीहरूमा अधिकतम छोरी चेलीहरू रहेको पनि मुख्यमन्त्रीले बताउनुभयो। मुख्यमन्त्रीले नशामुक्त भारत अनि नशामुक्त सिक्किमलाई सफल पार्न आमाहरूको महत्त्वपूर्ण भूमिकाको चर्चा गर्नुभयो। प्रत्येक जिल्लाबाट दुई दुईवटा स्वयं सहायता समूहका आमा सदस्यलाई अध्यक्ष वा सल्लाहकारको रूपमा नियुक्त गरिने घोषणा पनि मुख्यमन्त्रीले आजको कार्यक्रममा गर्नुभयो। सरकारले हाम्रा आमा चेलीहरूलाई सहयोग पुग्ने काम गरेको बताउँदै आइसिडिएसका आशाकर्मी र आँगनबाडी कर्मचारीहरूलाई पनि वर्तमान सरकारले नियमित गरेको सम्बोधनमा जनाउनुभयो। सिक्किम क्रान्तिकारी मोर्चा पार्टी नारी शक्तिको तत्वावधानमा पहिलो राज्यव्यापी रक्षाबन्धन पर्व आज राजधानी गान्तोकको मनन केन्द्रमा आयोजना गरियो। यस अवसरमा सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङ मुख्य अतिथिको रूपमा उपस्थित हुनुहुन्थ्यो। यसैगरी सम्माननीय मुख्यमन्त्रीकी धर्मपत्नी तथा समारोह आयोजक समितिकी प्रमुख संरक्षक श्रीमती कृष्ण कुमारी राई, सिक्किम विधानसभा अध्यक्ष एमएन शेर्पा, विधानसभा उपाध्यक्ष तथा समारोह आयोजक समितिकी संरक्षक राजकुमारी थापा, राज्य मन्त्रीमण्डलका सदस्यहरू, विधायकहरू, पूर्व विधायकहरू, मेयर, उपमेयर, पार्षदगण लगायत राज्यका 6वटै जिल्लाबाट आएका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको प्रारम्भमा मुख्य अतिथिद्वारा दीप प्रज्वलन गरेपछि श्री सत्य साई संगठन सिक्किमका बाल विकास विद्यार्थीहरूद्वारा मन्त्र पाठ गरिएको थियो भने सोरेङ जिल्लाकी जिल्ला अध्यक्ष तिलारूपा गुरुङले स्वागत मन्तव्य राखिन्। विभिन्न रंगारंग सांस्कृतिक प्रस्तुतिका साथ सुरु भएको कार्यक्रममा रक्षाबन्धन सम्बन्धी तयार पारिएको भिडियो प्रस्तुत गरियो। यसैगरी रक्षाबन्धनलाई लिएर उज्जवल कला केन्द्र तादोङद्वारा तयार पारिएको एक सचेतनामूलक नाटक माइती राजा पनि प्रस्तुत गरियो। यसपछि कार्यक्रममा अप्पर बुर्तुक निर्वाचन क्षेत्रकी विधायक तथा समारोह आयोजक समितिकी समन्वयक कला राईले रक्षाबन्धनको महत्वमाथि आफ्नो संक्षिप्त वार्ता प्रस्तुत गरिन्। कार्यक्रममा सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङ एवं उहाँकी धर्मपत्नी श्रीमती कृष्ण कुमारी राईलाई प्रत्येक समष्टिबाट आएका नारी संयोजकहरूले रक्षाबन्धन लगाइदिएर शुभकामना व्यक्त गरे। यसपछि कार्यक्रममा उपस्थित मन्त्रीगण, सल्लाहकारगण, विधायकगण, पूर्व मन्त्री, पूर्व विधायक, सांसदहरू, पूर्व अध्यक्ष, पूर्व सल्लाहकारगण लगायत अन्य विशिष्ट अतिथिहरूलाई नारी शक्तिका प्रतिनिधिहरूद्वारा रक्षाबन्धन लगाएर शुभकामना व्यक्त गरे। रक्षाबन्धन पर्वको अवसरमा सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङले सिक्किम लगायत सम्पूर्ण देशका जनतालाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्नुभएको छ। रक्षाबन्धन दाजुभाइ र दिदी बहिनीहरू बीचको प्रेम, विश्वास र सुरक्षाको गहिरो बन्धनको प्रतीक हो। हाम्रो परिवार र समाजलाई प्रेम, सम्मान र एकताको सूत्रमा बाँध्दै यो उत्सव हो। यस शुभ दिनमा यी मूल्य मान्यताहरूको पालना र संरक्षण गर्दै यसलाई समाजमा यथावत राख्ने हाम्रो प्रतिबद्धतालाई पुनः पुष्टि गरौँ भनी मुख्यमन्त्रीले आह्वान गर्नुभएको छ। रक्षाबन्धनको भावनाले हामीलाई जात, धर्म र समुदायका बाधाहरू पार गर्दै एक अर्काको रक्षा र समर्थन गर्न प्रेरित गरोस्। यस पर्वले हरेक घर घरमा सुख, शान्ति र समृद्धि ल्याओस् र हाम्रो देशमा भाइचारा र सद्भावको बन्धनलाई मजबुत बनाओस् भन्ने कामना गर्दै मुख्यमन्त्रीले यो विशेष अवसरमा सबैलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्नुभएको छ। रक्षाबन्धन एवं जनै पूर्णिमाको शुभ अवसरमा सुजातजेन निर्वाचन समष्टिको अगमलोकमा समष्टि विधायक एवं सिक्किम सरकारका मन्त्री पूरन कुमार गुरुङले आज सिक्किम सरकारद्वारा नवनिर्मित समाजघरको उद्घाटन साथै न्यागुर पेमाछोलिङ गुम्पाको भूमिपूजन एवं शिलान्यास गरेका छन्। यस कार्यक्रममा धर्म विभागका अतिरिक्त निर्देशक, महकुमा अधिकारी रङ्गेली, खण्ड विकास अधिकारी रिगु, जिल्ला पञ्चायत एवं पञ्चायतगण, भूतपूर्व जिल्ला अध्यक्ष, सेवानिवृत्त प्रहरी अधिकारी, पार्टीका कार्यकर्ताहरू, गुम्पा समितिका सदस्यहरू, लामाहरू अनि स्थानीय गाउँले जनसाधारणको उपस्थिति रहेको थियो। सिक्किम सरकारको धर्म विभागबाट प्रदान गरिएको धनराशिद्वारा उक्त गुम्पाको निर्माण हुनेछ। शिलान्यास पश्चात गुम्पाको निर्माणका निम्ति मन्त्रीले प्रार्थना गर्दै यस भेगका बौद्ध धर्मावलम्बीहरूलाई शुभकामना दिए। सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङ गोलेलाई अनि सिक्किम सरकारको धर्म विभागलाई यसरी अगमलोक नयाँ गुम्पा निर्माण गरिदिएकोमा मन्त्रीले क्षेत्रवासी जनताको तर्फबाट धन्यवाद एवं आभार व्यक्त गर्दै स्थानीय जनतालाई शुभकामना दिए। शिलान्यासको कार्यक्रम पश्चात जनताका कतिपय आवश्यक जनगुनासोहरूको सुनवाई गर्दै चाँडै समस्यालाई समाधान हेतु पहल गर्ने मन्त्रीले प्रतिबद्धता जाहेर गरेका छन्। रक्षाबन्धन पर्वको शुभ अवसरमा तिमी नाम्पिङ क्षेत्रका विधायक बेदुसिंह पन्तले तिमी नाम्पिङमा रहेको प्रणमी मन्दिरको भ्रमण गरी यहाँ आयोजित अनुष्ठानमा सहभागी बने। दाजुभाइ र दिदीबहिनीहरू बीचको प्रेमको बन्धनलाई दर्शाउने रक्षाबन्धन पर्वको अवसरमा क्षेत्र विधायकको भ्रमणले अझ आनन्द र उत्साह थपिदिएको थियो। उनको यो भ्रमण समुदायसँग सम्मान र ऐक्यबद्धताको संकेत रहेको बताउँदै मन्दिर समितिद्वारा आभार व्यक्त गरिएको छ। यस अवसरमा क्षेत्र विधायकलाई रक्षा सूत्र बाँधी रक्षाबन्धन पर्वको हार्दिक शुभकामना दिएको थियो भने क्षेत्र विधायकले पनि उपस्थित सबैलाई रक्षाबन्धनको शुभकामना व्यक्त गरेका छन्। हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। अन्य समाचारका साथ हामी फेरि उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्ते।